श्याम शेर्पा, 28 नम्बर समष्टि। र विशेष हामी 2022मा जनआकाङ्क्षा पूर्ण गर्न साथै आफ्नो समष्टि छोडेको देखेर समष्टिमा विकास होस् भन्ने उद्देश्य लिएर चाहिँ हामी चुनावमा उत्रेको थियौँ र जनताले एकदमै साथ दिएर भारी बहुमतले हामीलाई चुनावमा विजय गराएको थियो र जितेको क्षमता अनुसार हामीले समष्टिमा धेरै कार्य गऱ्यौँ र केही कार्य छोडेको पनि होला। तर वर्तमानमा आएर आज हामीलाई यो अनुभव हुँदैछ कि विकासले मात्र हुँदैन रहेछ र जनआकाङ्क्षा, जातिप्रतिको जनआकाङ्क्षा पनि रहेछ र जो कुरो चाहिँ जिटिएले पूर्ण गर्न सक्दैन। र यही सोचहरू लिएर चाहिँ आज म मेरो पदबाट एज अ सभासद म रेजिग्नेसन दिँदैछु र एमओडी हेल्थबाट नै रेजिग्नेसन दिँदैछु। र हामीले 2022देखि, 2017देखि पहाडमा एकदमै शान्ति श्रृङ्खला एकदमै कायम राखेको थियौँ है, बनाइरहेको थियौँ। र आशा छ आउँदो दिनमा पनि यो शान्ति श्रृङ्खला भइ नै रहन्छ। र अबको आउँदो दिनको राजनीति चाहिँ रिस रागमा एकअर्कालाई दोषारोपण गर्ने होइन, उपलब्धिको राजनीति होस्, जनआकाङ्क्षा पुरा भएको होस्। र त्यसकै लागि हामीले आज सभासद जस्तो पोस्टबाट हामी रिजाइन दिँदैछौँ। जनताको हितको लागि हामी जनआकाङ्क्षा पुरा होस् भनेर रिजाइन दिँदैछौँ। र जनताको हितको लागि सभासदबाट रिजाइन दिए पनि म सदैव तपाईँहरूको अघि नै रहनेछु। र अन्तमा यही भन्न चाहन्छु कि अब यो चाहिँ म कुनै आफ्नो कसैको डर भर करकापले होइन, म स्वेच्छा आफ्नो इच्छाले जनताको आकाङ्क्षा पूर्ण होस् भनेर सोच राखेर चाहिँ आजदेखि म सभासदको पदबाट रिजाइन दिँदैछु। धन्यवाद।